अनि अहिले हाम्रो चाहिँ विशेष गरी यो टिकट काउन्टरको छाना रिपेयर गर्नुपर्ने, अनि उतापट्टि यो आराधनाको उतापट्टि जुन चाहिँ त्यो ग्यापिङ वालहरू ढल्नु आँटेको छ तिनीहरू रिपेयर गर्नुपर्ने अस्ति।
हो,
अनि अहिले कार्यवाहक मेयर साहबसँग अनि इन्जिनियर पनि आएर हेरेर जानुभएको छ, तर त्यो अलि ढिलाइ भइरहेको अवस्थामै छ।
हजुर।
माथिल्लोपट्टिको छाना त्यो पहिल्यै सबै गइरहेछ, अर्को यतापट्टिको त्यो ढुङ्गाहरू पनि अलिकति उछिटिँदो रहेछ ठाउँ ठाउँमा। अनि अस्ति मैले यहाँ हाम्रो दिपक भान्जालाई ल्याएर देखाउँदाखेरि झन्डै 50-55 हजारमा त्यो सबै रिपेयर गर्नु चाहिँ पुग्दो रहेछ। सबैले साथ सपोर्ट दिनुपर्छ, तर यो पार्टीको तर्फबाट हो, यो पार्टीको श्रम हो भनेर चाहिँ त्यसरी विवाद ल्याउनु, त्यसरी श्रमदाताहरूको मनोबल गिराउनु राम्रो होइन। यहाँनिर हामी लिएर पार्क मात्र नभएर हामीले यहाँ जति श्रम अभियान सुरु भए यता बनिएको खानेपानी ट्याङ्की, खाने कोका, खानेपानी पार्कहरू, फ्याक्ट्री सबै हामी निरन्तर निगरानीमा राख्छौँ, हेर्छौँ र यसलाई चाहिँ हामीले कुनै हालतले पनि अप्ठ्यारो अवस्थामा पुग्न दिँदैनौँ।
ल यहाँ चाहिँ आमा पो आउनुभयो। ल अहिले चाहिँ यहाँ माननीय हर्क साम्पाङ श्रम संस्कृति पार्कबाट फर्किँदै हुनुहुन्थ्यो है, उहाँलाई देखेर यहाँ छक्कै पर्दै हुनुहुन्छ। र अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि यहाँबाट जाउँ। मामाहरूको टिम यसो बारो मामाहरूको टिम पो फर्किँदै हुनुहुन्छ त यहाँ छाता ओढेर फेरि। नमस्कार मामा, लु बाजे सेवा यता तुम्बा। के थियो आज?
हजुर, यसो अनुगमन हाम्रो यता माथि यो गोर्खा पितृ थानमाथि त्यहाँ एउटा रुख लच्केछ कि, अनि तिनीहरू अनि सरसफाइहरू के कसो हुँदैछ, अरू त्रुटि फ्रुटीहरू केही छ कि भने तिमी आएको अनुगमनमा।
आज के थियो? हजुर, ए ल यता सुवर्ण दाजु
भोलि हामी आउँछौँ फेरि।
हुन्छ भोलि त।
श्रम धेरै हाम्रो धेरै काम।
नमस्कार दाजु, अहिले आज भनेपछि अनुगमन गरेर फर्किँदै हुनुहुन्छ।
हजुर हजुर, हाम्रो माननीय सर पनि भर्खरै फर्केर जानुभयो, म पनि आउनुभएको थियो। यता आउनु नपाएको निकै दिन भयो कि, त्यसले गर्दाखेरि अस्तिको हावाहुन्डरीसँग अलिक डर लाग्यो, रुखपातहरू केही भयो कि भनेको। धन्न त्यहाँ एउटा त्यो त अलिक लच्किने खालकै थियो, तर सानो लच्केछ, भोलि निकाल्छौँ।
अहिले माननीयज्यू फर्किँदै हुनुहुन्थ्यो, भेटघाट भयो मामा यहाँ?
हजुर, हल्का यहाँनिर भेट भयो उहाँसँग। अनि अहिले हाम्रो चाहिँ विशेष गरी यो टिकट काउन्टरको छाना रिपेयर गर्नुपर्ने, अनि उतापट्टि यो आराधनाको उतापट्टि जुन चाहिँ त्यो ग्यापिङ वालहरू ढल्नु आँटेको छ तिनीहरू रिपेयर गर्नुपर्ने अस्ति।
हो,
अनि अहिले कार्यवाहक मेयर साहबसँग अनि इन्जिनियर पनि आएर हेरेर जानुभएको छ, तर त्यो अलि ढिलाइ भइराखेको हुनाले अघि फोन सम्पर्क गर्दाखेरि चाहिँ मिटिङमा छु भन्नुभयो उहाँले।
हजुर।
अब भोलि पनि आउनुभयो भने एकचोटि हामी अफिसमै जान्छौँ। यो चाहिँ अलिक छिट्टै गर्नुपर्ने अवस्था आयो, किनभने अब यतिकै पानी परिरह्यो भने त वर्षा लाग्यो, अब पनि हामीले यो रिटेनिङ वालहरू बनाइएन भने त यो अरूभन्दा पनि यो आराधना चाहिँ एकदम खतरा अवस्थामा पुगेको देख्छु।
बर्खा धेरै ढिला हुन्छ, जोखिम हो।
कता यसमा चाहिँ हामी अलिक सतर्क भएको छौँ, अनि अब हामीले अलिक तताउनु पर्ने अवस्था आयो।
अहिले अब यो पनि कुरा राख्नुभयो होला अवश्य पनि होइन, माननीयज्यूसँग कुरा भयो होला, नगरमा भन्नुहोस् त्यसपछि नै भन्ने कुरा आयो होला।
हजुर, यो पनि राख्यौँ हजुर हजुर। हो, भन्दाखेरि अब अहिले कार्यवाहक मेयर साहबले पनि पोजिटिभ नै रेस्पोन्स गरिराख्नु भएको छ। के अरे योजना का टिमहरू लिएर म तपाईँहरूलाई सम्पर्क गरेर तुरुन्तै आउँछु भनिराख्नु भएको छ। खै तर यत्रो दिन भइसक्यो आउनु भएको छैन। भोलिसम्म पर्खिन्छौँ, अब भोलिसम्ममा पनि आउनु भएन भने हामी उतै जान्छौँ र अब अरू अप्सनहरू पनि उहाँहरू सामु राख्छौँ। र यसरी अब ढिलो गरियो भने अब आज भन्दै भोलि भन्दै वर्षा लागेपछि त त्यो खोलामा के अरे सिमेन्टी बगाउनु जस्तै मात्रै हो।
हो हो,
अब यतिखेरै हामीले रिपेयर गर्नुपर्ने गर्दा अलिकति यसमा चाहिँ हामीलाई चिन्ता लागिरहेछ।
र त्यसको लागि पनि आज आएर होइन रेखदेख पनि भइसकेको छ र बर्खा लाग्दाखेरि यो टिकट घरभित्र बस्ने अवस्था होइन त्यति
हजुर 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 हो। त्यो अलिकति खतरा अवस्थामै छ। माथिल्लोपट्टिको छाना त्यो पहिल्यै सबै गइरहेछ। अर्को यतापट्टिको त्यो ढुङ्गाहरू पनि अलिकति उछिटिँदो रहेछ ठाउँ ठाउँमा। अनि अस्ति मैले यहाँ हाम्रो दिपक भान्जालाई ल्याएर देखाउँदाखेरि झन्डै 50-55 हजारमा त्यो सबै रिपेयर गर्नु चाहिँ पुग्दो रहेछ। अनि मैले कार्यवाहक मेयर साहबलाई त्यो पनि भनेको छु। तर उहाँको टिमले अब के हेर्नुहुन्छ, कसरी गर्नुहुन्छ, उहाँहरूले नगरबाट उहाँहरूले आफै हामी हेरेरै गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ।
नगरबाट कसरी हुन्छ भन्ने
गर्दाखेरि मैले हतार चाहिँ लाउँदैछु उहाँहरूलाई।
के छ मामा? अब यो टिकट घरलाई अब कसरी लैजाने या यसलाई नै टालटुल गर्ने या योलाई हटाएर अलिक
हजुर, हाम्रो प्लान चाहिँ अब माथि त्यो छाना पहिल्यै अब त्यो हुन त एउटा सोच राम्रै हो, त्यो पुरानो स्टाइलमा गाउँघरमा त्यो खालको घरहरू पाउँदाखेरि त्यसको झल्को दिने हिसाबले बनाउनु भयो उहाँहरूले होइन।
पुरानो हो जेङ्गुटी
तर त्यो ड्युरेबल भएन। त्यो त्यही खालको ल्याएर लगाउनुभन्दा त्यसलाई फ्यालेर अहिले यहाँ जुन ज्येष्ठ नागरिक पार्कमा लगाउँदैछ नि टाइल माथि छाना एक प्रकारको त्यो कफी कलरको, त्यो नै राम्रो हुन्छ।
हो
त्यो सबै माथिको छाना त्यो कलरको त्यो स्टाइलबाट फेर्ने, अनि मुनि त्यो वालहरूमा पनि अलिकति जाली लगाएर चाहिँ प्लास्टर लगायो भने बलियो हुन्छ कि भनेर हामीले त्यो तरिकाले अस्ति दिपक भान्जालाई एस्टिमेट गर्नु लाउँदाखेरि उहाँले 55,000 जति निकाल्नु भएको थियो, which is साह्रै महँगो होइन, त्यतिले गऱ्यो भने त भइगयो। हजुर हजुर, लास्टिङ एकदम राम्रो, हजुर हेर्दा पनि राम्रो
हो, त्यो चाहिँ लङ लास्टिङ पनि हुन्छ भन्ने छ। तर अब तपाईँहरूको तर्फबाट त्यो छ, नगरबाट के आउँछ होइन?
हो। जो जो अनि भोलि अब उहाँहरू आउनु भने म त्यो सल्लाह दिन्छु। अनि उहाँहरूले अब त्यो लिनुभयो त्यही तरिकाले गर्नु भने ठिकै छ। उहाँहरूले होइन यसरी गरौँ भनेर जसरी पनि हामीलाई राम्रो हुनु पऱ्यो, दिगो हुनु पऱ्यो, घरिघरि यसरी मर्मत गरिराख्नु पर्ने खालको नहोस्।
हो, दाताहरूले दिएको कुरा चाहिँ सुरक्षित हुनु पर्यो होइन?
हजुर एकदमै। अनि यहाँ तल यो एसएनएस पार्कमा पनि त्यहाँ टाइलहरू निक्लेको छ अरे, त्यो पनि देखाउनु पर्ने छ।
हो
अनि विशेष गरी मलाई वरि लागेको चाहिँ आराधनाको उतापट्टिको त्यो ग्याबिङ वाल चाहिँ तुरुन्तै गर्नुपर्छ त्यो।
हो, अबको दिनमा अब पहिले चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्थ्यो, अब आपत परिहाल्यो भने गुडुडु श्रमदातासँग आएर टालटुल पनि भइहाल्थ्यो होइन?
हो हो, आउँदैन। हो हो हो।
अबको दिनमा कसो होला मामा?
श्रम त हुन्छ नै, तर श्रममा पनि अस्ति एकचोटि विवाद हेर्दाखेरि मलाई दुःख लाग्यो। अब यो श्रम भनेको चाहिँ पार्टीगत हिसाबले होइन, श्रम भनेको आफ्नो गाउँठाउँको लागि हो। त्यसरी पब्लिक बुझेर आफ्नो गाउँठाउँको लागि अब उहाँहरूले हजारौँ काम आफ्नो राखेर गाउँठाउँको लागि उहाँहरू खटिराख्नु भएको अवस्थामा सबैले साथ सपोर्ट दिनुपर्छ।
हो।
तर यो पार्टीको तर्फबाट हो, यो पार्टीको श्रम हो भनेर चाहिँ त्यसरी विवाद ल्याउनु, त्यसरी श्रमदाताहरूको मनोबल गिराउनु राम्रो होइन। गर्दाखेरि श्रमले यति राम्रो गरिराखेको छ, हामीले प्रष्ट देख्यौँ। अब यो कस्तो खालको बगर थियो, अब श्रमबाटै बनाएको यत्रो पार्कहरूबाट अहिले नगरको सबैभन्दा ठुलो आय स्रोतको रूपमा यहाँ पार्क बनिरहेको छ। त्यो देखेर पनि उहाँहरूले श्रमलाई राम्रोसँग उहाँहरूले लिनु पर्ने हो। तर अझै पनि उहाँहरूको त्यो पार्टीको विचारलाई चाहिँ एकातिर राखेर श्रमलाई अझै पनि उहाँहरूले नकारात्मक तरिकाले हेरिराख्नु भएको छ, त्यो हुनु हुँदैन। म चाहिँ त्यो भन्छु।
त्यो देखिरहँदा अबको दिनमा श्रम कसरी अगाडि बढाउने भन्ने कुरा पनि छ है?
हजुर हो हजुर। गर्दाखेरि अहिले हाम्रो दिनेशजीले लिड गर्दै हुनुहुन्छ, गर्दा यो निरन्तर दिनुपर्छ, गर्नुपर्छ।
हो
अनि यसलाई चाहिँ अलिकति नगरले पनि प्रोत्साहन दिनुपर्छ, कार्यवाहक मेयर अनि उहाँहरूको टिमहरूले।
है।
त्यसमा उहाँहरूले कुनै किसिमको त्यो आनाकानी हस्तक्षेप गर्ने व्यवहार चाहिँ पटक्कै गर्नु हुँदैन।
योभन्दा अघिल्लो हप्ताको श्रमदानमा खानेपानीको ट्याङ्की होइन केही समय रोकियो, नगरबाट पठाइएन।
हजुर हजुर हो। अलिकति त्यहाँ कम्युनिकेसनमै मैले त्यहाँ समस्या बुझेँ, किनकि अब रिक्वेस्ट राखिसकेपछि उहाँले पठाउनु पर्थ्यो, त्यो पार्टीको श्रम हो भन्ने शब्द नै मलाई मन परेन, त्यसो नभन्नु पर्थ्यो।
हजुर है
श्रम भनेको सबैको लागि हो, उहाँले किन श्रम गरिराख्नुहुन्छ, पार्टीको लागि गर्नुभएको त होइन नि।
हो।
यो के त्यो पार्टीको लागि गरे हो र? यो त हाम्रै गाउँठाउँको लागि हो नि। हो, यसरी चाहिँ उहाँले बुझ्नुपर्छ।
र अहिले विशेष गरी अब पुनेन्द्र मामा श्रम संस्कृति यो होइन संरक्षण समितिको अध्यक्षको हिसाबले अझ धेरै अब योभन्दा अगाडि पूर्ण मामा पनि हुनुहुन्थ्यो होइन, अब अझ धेरै जिम्मेवारी बढेर गयो होइन त?
हजुर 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 हो हो।
दुइटै जिम्मेवारीलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अबको दिनमा अझ कसरी अगाडि बढ्नुहुन्छ, के छ मामा?
हामी सुरुमा जसरी थियौँ त्यसरी नै हामी निरन्तर लाग्छौँ। मैले सुरुदेखि भन्दै आएको छु, हामीले यत्रो दुःख गरेर देश विदेशमा छरेर बस्नुहुने हाम्रो भुपू मात्र नभएर आम पब्लिकबाट थोपा थोपा सङ्कलन गरेर बनाइएको यो पार्कहरू हो, संरचनाहरू हो। यसलाई चाहिँ हामीले कुनै हालतले पनि यो के अरे अप्ठ्यारो अवस्थामा पुग्न दिनु हुँदैन। किन हाम्रो पुरानो सिस्टम के छ भने बनाउने 2-4 वर्ष चाहिँ एकदमै राम्रोसँग रेखदेख गरे जस्तो गर्ने, त्यहाँको आय स्रोतहरू लिने, एउटा दुहुना गाई जस्तो दुध आउन्जेलसम्म बेसरी दुध दुहुने, खाने, घाँस पानी गर्ने, त्यसपछि लखेटी पठाउने, त्यो खालको। अब त्यो चाहिँ हुनु हुँदैन। मैले त्यही भनेको गर्दाखेरि हामी निरन्तर त्यसमा लाग्छौँ नै। त्यो गर्नको लागि अब हामीलाई एउटा जिम्मेवारी दिएर जानुभएको छ। त्यो अहिलेको कार्यवाहक मेयर र उहाँको टिमले मान्यता दियोस् या नदियोस्, हामी निरन्तर लाग्छौँ। अनि हाम्रो गोर्खा चौतारी सँगसँगै यो सबै पार्कको जिम्मेवारी हामी लिएर पार्क मात्र नभएर हामीले यहाँ जति श्रम अभियान सुरु भए यता बनिएको खानेपानी ट्याङ्की, खाने कोका, खानेपानी पार्कहरू, फ्याक्ट्रीहरू सबै हामी निरन्तर निगरानीमा राख्छौँ, हेर्छौँ र यसलाई चाहिँ हामीले कुनै हालतले पनि अप्ठ्यारो अवस्थामा पुग्न दिँदैनौँ।
खबरदारी पनि गर्छौँ होइन त?
एकदम हामी टिमै लाग्छौँ। अनि अझै भएन भने अरू टिम पनि जम्मा गर्छौँ हामी।
तर बिग्रन होइन, भत्ताभङ्ग हुन चाहिँ पाइएन।
बिग्रन त कुनै हालत दिँदैनौँ, पाउँदैन, कुनै हालत पाउँदैन। यो चाहिँ म अहिले नै उहाँहरूलाई भन्छु, त्यतातिर चाहिँ उहाँले नसोचे हुन्छ।
अहिले मेयर हर्क साम्पाङ नभए पनि होइन, भोपो लाउरेको टिम छ, धराने जनता छन्।
हजुर हजुर, उहाँहरूले के बुझ्नु पर्यो भने उहाँको एउटा भिजन हो, उहाँको एउटा लिडरसिपमा हामीले यो बनाएको हो, तर हाम्रो गाउँठाउँको लागि हामीले बनाएको नि।
हो।
गर्दाखेरि यो कसैको लागि बनेको होइन, तपाईँ हाम्रै लागि हो, हाम्रै गाउँठाउँको लागि हो। गर्दाखेरि यो चाहिँ हामीले यसरी बुझ्नुपर्छ, यो हाम्रो सार्वजनिक सम्पत्ति हो, सबैले संरक्षण गर्नुपर्छ, सबैले रेखदेख गर्नुपर्छ, सबैको दायित्व हो, सबैको जिम्मेवारी हो, त्यसरी चाहिँ बुझ्नुपर्छ। गर्दाखेरि फलानाले बनाएको उसको पार्टीको लागि कहिले सोच्नु हुँदैन। अनि हाम्रो धेरै जस्तो चाहिँ त्यो खालको सिस्टम छ, सबैभन्दा दुःख लाग्दो यही छ। अनि यो चाहिँ हुनु हुँदैन, यसमा चाहिँ हामी त्यो हुन दिँदैनौँ।
हस्, धन्यवाद मामा समय र जानकारीको लागि।
हजुर हजुर, ल धन्यवाद।
अहिले भर्खरै यहाँ पुनेन्द्र मामासँगको कुराकानी, उहाँहरूको टिमसँगै माननीयज्यू फर्किँदै हुनुहुन्थ्यो होइन, उहाँहरूको जम्का भेटसँगै कुराकानी। र अहिले चाहिँ म यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइपुगेको छु र भिडभाड सधैँ नै भिडभाड र स्कुलबाट आउनु भएको छ आज निकै ठुलो टिम र उहाँहरू जानुहुनेछ अनि हामी जानेछौँ। र यहाँको समस्यासँगै यहाँको हेरचाह कसरी हुन्छ भन्ने बारे पनि मैले जोडेँ। भोपो लाउरे टिमसँगै सबै सम्पूर्ण धरानेहरू नै लागिराख्नु भएको छ भने यहाँ साइडमा चाहिँ यसरी सारङ्गी र मादलको धुनमा रमाउन सकिन्छ। अब चाहिँ भने म तपाईँहरूलाई भित्र लैजानेछु। भित्रको अवस्थासँगै आज म तपाईँहरूलाई यहाँ चाहिँ आरा धरान फोटो स्टुडियोले प्रोभाइड गरेको यो कल्चरल ड्रेस पनि म तपाईँहरूलाई जोड्नेछु। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरूले कल्चरल ड्रेस लगाएर फोटो खिच्न पनि सक्नुहुनेछ होइन। उसको मूल्य तोकिएको छ, मूल्य तिरेर चाहिँ ड्रेस लाएर खिच्न सक्नुहुनेछ। अहिले म त्यो ड्रेसहरू कुन कुन छन् भनेर पनि जोड्नेछु। र टेम्पो कुनै सवारी साधन चाहिँ यहाँसम्म आउन अनुमति छैन, तर उहाँहरू सक्नुहुन्न होइन, उहाँहरूलाई बोकेर लैजानुपर्छ, व्हिल चेयरमा लैजानुपर्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ ल्याउन सकिन्छ, त्यो पनि जानकारी गराउँ। बाहिर प्रवेशद्वार अगाडि टेम्पो देखिराख्नु भएको थियो होइन, सधैँ टेम्पो हुँदैन थियो। र यसरी यहाँ काम गर्ने टिमहरूले चाहिँ यहाँ स्कुटीहरू ल्याउनुहुन्छ। नगर प्रहरीहरू बाटो सुन्दर बाटो हुँदै अगाडि जाउँ। अहिले भिडभाड सधैँ नै भिडभाड हुन्छ प्रायः। र यो स्कुल टाइम अफिस टाइममा पनि भिडभाड नै छ, विद्यार्थीहरू ल्याउनु भएको छ। र गोर्खा चौतारी 3 भोपो लाहुरे समूहहरूको यो ऐतिहासिक काम। यसरी गोर्खा चौतारी भित्र प्रवेश गरिनँ, म डाइरेक्ट यो बाटो आएँ। आरा धरान यहाँ जोडौँ। यता काम गर्दै हुनुहुन्छ गीता दिदी सँगै टिम। टन्टलापुर घाम छ तर पनि छत्ता ओढेर पनि आइराख्नु भएको छ है। भयो राम्रो छ।
ठिकै हुन्छ अलिक।
ल ओके ओके, भिडियो है भिडियो।
लु यो चाहिँ आरा धरानले प्रोभाइड गरेको सुविधा है, सुपथ मूल्य तिरेर होइन।
हेर्नु त यहाँ कस्तो राम्रो देखेको छैन सेट ड्रेसमा।
होइन अशोक, हाम्रो पनि मौका मिल्यो। अशोक कति रुपियाँ हो भनिदेऊ त?
200 only.
Only
200। यो एक सेटको 200 अन्ली। यो चाहिँ आरा धरान घुम्न आयो भने चाहिँ
कति घन्टा लाउने त?
अनलिमिटेड।
अनलिमिटेड दिउँसोभरि। ए
दिउँसोभरि मान्छेले लगाइ बस्दैन, कम्ती 1 घन्टा हो,
घुम्न भयो होइन।
अरू ठाउँ चाहिँ कि
एकदेखि 1.5 घन्टा हो, तर यहाँ अब लाउन्जेलसम्म दिन्छौँ।
अरू ठाउँ चाहिँ 1 घन्टा 2 घन्टा हुन्छ, तर यहाँ चाहिँ फुल टाइम रहेछ। अनि आज चाहिँ हाम्रो पनि मौका मिल्यो। कति धेरै टाइमदेखि इच्छा थियो कि, अनि आज चाहिँ हामीले सल्लाह गरेर आएर कामलाई थाती राखेर भिडियो बनाएको छैन, कामलाई थाती राखेर यहाँ हामीले चाहिँ आज कल्चरल ड्रेस लायौँ। आज चाहिँ यही मात्रै भ्यायौँ, अर्कोचोटि अरू ड्रेस।
अरू ड्रेस, राई ड्रेस, त्यसपछि अर्को।
हस्। र थोरै यहाँ कल्चरल ड्रेसहरू पनि लाएर हामीले भिडियो बनायौँ र जानकारी पनि दिएँ छोटो मिठो। र श्रम संस्कृति पार्क घुम्न आउँदा चाहिँ तपाईँहरू चाहिँ विभिन्न कल्चर ड्रेस लाएर फोटो खिच्न होइन, टिकटक भिडियो बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो पनि यहाँ चाहिँ सुविधा छ भनेर मैले आज चाहिँ भिडियोमै जोडेँ। र हामीले चाहिँ एउटा मात्रै ड्रेस लाउन पायौँ होइन, एकदमै व्यस्त भएको कारणले गर्दा। र भिजिटरहरू आइराख्नु भएको छ र यहाँसम्म आइरहँदा होइन यति राम्रो राम्रो कल्चरल ड्रेसहरू लाएर फोटो खिच्न पाउनु होइन, र त्यो चाहिँ आरा धरान फोटो स्टुडियोले यहाँ प्रोभाइड गर्नुभएको छ। र दिनैभरि लाएर खिच्दा पनि 200 होइन, छोटो समयलाई खिच्दा पनि 200 रहेको छ। अवश्य पनि यहाँसम्म आएको बेला चाहिँ तपाईँहरूलाई त्यो इच्छा लाग्यो भने चाहिँ त्यो पनि उपलब्ध रहेको छ भन्दै आज चाहिँ मैले यति नै जानकारी दिएँ र छोटो मिठो भिडियो बनाएँ। र अन्य टाइममा पनि हामी आइ नै रहन्छौँ र यहाँको अपडेट गराइ नै रहन्छौँ। र श्रम संस्कृति पार्क सधैँ नै भिड, टाढा टाढाबाट भिजिटरहरू आउनुहुन्छ, घुम्नुहुन्छ। हामी अवश्य पनि जानकारी गराइ नै हाल्छौँ भन्दै आजलाई चाहिँ यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस्त, नमस्कार।